को हुन् र बाबु यिनीहरू? के कामले आएको?
दाइ, यिनीहरूलाई अनाथ आश्रममा राखिदिनु न।
यिनीहरूको बाबाआमा खोइ र?
खै दाइ, थाहा भएन, यिनीहरूलाई त मन्दिरबाट भेटाएर ल्याएको।
ल ल भयो, तिमी जाऊ।
ल ल हुन्छ दाइ।
ए भिखारीहरू, भित्र आइज।
दाइ दाइ, त्यो मान्छेले मेरो दाइलाई भिखारी गर्ने।
के रे के रे, जा त गर, त्यस्तो थुतुना लात्ताले हान्दैन आइज, त्यतिखेरसम्म म यो खातालाई हेरेर बस्छु। अबदेखि तिमीहरूलाई मैसँग राख्छु, मै पढाउँछु, हिँड। ल भाइ, आजदेखि तिमीहरू स्कुल जाने।
दाइ, म त जान्न स्कुल, म त दिउँसभरि खेल्ने हो नाइ।
दाइ, म पनि जान्न, म पनि दिउँसभरि खेलिरहने।
के रे के रे, स्कुल नजाने अरे, खै लौरी काट्ने।
ए पर्ख न पर्ख, ए कहाँ हिँडेको, आज स्कुल नजानी? ए पर्ख न पर्ख, ए पर्खी भने, ए पर्खिन भने, ए पर्खिन पर्खी, पर्खिन पर्खी।
ए भनेपछि तिमी राणा बानर बिहा नगर्ने होइन?
आ दाइ, बिहे हामी गरौँला, मोस तिमी गरौँला। बिहे सिए हुँदैन राम, भाग।
पक तिमीहरूलाई गधा। हेर भाइहरू, कति दुःख दिन्छौ यो दाइलाई। हेर न, म थाकिसकेँ, मेरो हात पनि खिसके। अब त तिमीहरू बिहा गर।
आ दाइ, आफू त सानो मान्छे, दुधे दाँत झडेकै छैन, बिना सिती नगर है कर बिहेको लागि। घाँटी हाटी बुझेर मर्दिउँला मादरचोदलाई।
आ राम, तँ गर्छस् कि बिहे?
आ दाइ, आफू त महादेव, कसले देला वर? बिहेका लागि बिना सित्ती नगर है कर।
ए चुप चुप, तिमीहरू त बिहे जसरी नि गर्नै पर्छ। यसको त पढाइ छ, तैँले त बिहे गर्नै पर्छ। ल हेर्नु सम्धिज्यू, भाइ मेरो यही हो। भमौराले फुल खोजे जस्तै गरी हामी पनि भमौरा बनेर फुलपाठामा आइपुग्यौँ। अब यसो सम्धिज्यूले कुरो मिलाउनु पऱ्यो।
छोरी त दिनुहुन्थ्यो हजुर, छोरी त पढ्दैछिन्, गाह्रो पो हुने भयो त।
ए ठिकै छ नि त, छोरीहरूले पढ्दैछिन्, त्यसो भए हामी आधी घन्टापछि आउँछौँ नि त।
भर्खर 3 कक्षा पढ्छिन् मेरो छोरी। तमी राणा बानाहरू न त खै खै कता छ? सालाहरू भागेर बाँचे, नत्र भने मैले यिनीहरूलाई मार्थेँ आज।
लुगो चाहिँ मौलाउनु, अमेरिकाकी नाङ्गी नाङ्गी केटी देखेर नमौलाउनु। अब के गर्छस् त? हाम्रो नेपालको एजुकेसन सिस्टमै यस्तो छ, डिग्री पढेका जति खाडी गएर टोयलेट पोच्छन्, एक दुई कक्षा पढेका देश हाँक्छु भनेर नेता बन्न खोज्छन्। अरू गरेस्, मेरो नाक काट्ने काम कहिले नगरेस्।
फेरि आइगयो यो, जाँदैन।
मलाई एक झापड फेरि हान्नुहोस् न।
म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
अनि सुन त राम, दाईको ख्याल राखिस्, बेला बेला खान दिस्, नहानिस् फेरि दाईलाई। अनि दाईको निन्द्रामा हिँड्ने बानी छ, खुट्टा बाँधेर राखिस्। ल म गएँ।
ए अनि सुन त गोइठे,
तिमी ठुलो मान्छे
त्यहाँ मैले झोलामा पिठो र्याली गर्न राखिदिएको छु, बाटौती नखाई प्लेनमा गइकन खाइस्।
नत्र छेरौटी आइकन फेरि प्लेन रोक्लाई। ल दाइ, गोइठे पनि गइगयो। ए अब तल्लो घर माइली आन्टीको घर जाऊ, 1 केजी मासु लिएर आऊ, म खानुपर्छ।
मासु खान्छु पछि नै खाउँला, पहिला आउँ तेरो यी केटीलाई आउँ। ल हेर्नु सम्धिज्यू, भाइ मेरो यही हो, हट्टाकट्टा छ। अलि पहिला पो निमोनिया भएको थियो, अहिले त हट्टाकट्टा छ, खाइलाग्दो छ। ल सम्धिज्यू हेरिहाल्नु भयो, अब तपाईँ नै भन्नुहोस्।
ल सम्धि, हाम्रो मात्र कुरा मिलेर भएन, अब यिनीहरूको पनि कुरा मिल्नु पर्यो। यिनीहरूलाई यसो कुरा गरेर भित्र पठाइदिनु।
दाजु, मैले त कुण्डम पनि ल्याएन।
त्यस्तो के गर्ने होइन, कुरा मात्र गर्ने हो। सम्धिज्यू, यसले भनेको छोरी बहुत राम्रो सिंह अरे। जाऊ जाऊ जाऊ।
कति लजाकी के, केही त बोल न।
अनि के दाइ, हजुरको घरमा कतिजना भाइ बहिनी छन्?
पहिला त 3 भाइ थियौँ, अब एउटी बहिनी पनि थपी त।
मलाई त कस्तो दाइ मन पर्यो, आउनु न दाइ।
अरे बल्ल बल्ल मिलेको केटीलाई बहिनी बनाइस्, यस्तो गरिस् भने हेरै केटा तेरो घरबार चल्दैन। घरमा को हुनुहुन्छ?
बाबु छोरा, छोरा
को छोरा? कसको छोरा?
मेरो छोरा हो, मेरो सानैमा मेलामा हराएको छोरा हो मेरो, यो मेरो छोरो।
के गरे बाउ गरे, यस्तो मेरो बाउ हुन्छ? हिँडे म।
नाइ हजुर, त्यसो नगर्नुहोस्। 25 वर्ष अगाडि मेरो छोरो मेलामा हराएको थियो। भगवानको लागि भयो भने मेरो छोरो फिर्ता दिनुहोस्। मेरो एउटै सन्तान हो।
हुन्छ, म भोलि पठाइदिन्छु। लक्ष्मण, तेरा बा लिन आएका छन्, जा।
नाइ दाइ, म जान्न, मैले पहिल्यै भन्दैछु म जान्न। नाइ म जान्न।
किन जान्नस्? अहिले मुन्टो उन्टो यहीँ चुड्दिउला अनि थाहा पाउलास्।
तपाईँले सुन्नु भएन, म 1 जान्न, 2 जान्न, 3 जान्न।
के भनिस्? के भनिस्? के भनिस्? के भनिस्? सधैँभरि कति मेरो टाउको बोझ भएर बस्छस्, घरमा रासनको नि कमी छ, सधैँभरि म तँलाई पाल्न सक्दैन।
दाजु बरु मलाई मारिदिनुहोस्, म तपाईँकै हातबाट मर्छु, मलाई नछोड्नुहोस् दाजु, म हजुरलाई छोडेर जान्न।
मलाई यहाँ जेन मार्ने धम्की आएको छ।
यसरी अलपत्र पार्ने किन हुर्कायो, किन? सानैमा मुन्टो मुन्टो निमाटेर मारिदिनु नै, बरु ढुङ्गा रचाउला, यो पापीको मन कहिल्यै रचाउन्न। ए पापी, भित्र ढोका होका थुनेर किन बस्यौ?
क्यारे क्यारे कोलुकिया ढोका थुनेको? हिजो बेलुका मासु र भात बच्या थियो, त्यही भुटी खान लाग्छु।
यदि तिमी पनि म बिना बाँच्न सक्छौ भने म पनि तिमी बिना बाँच्न सक्छु, बुझ्यौ पापी? ए बड्डो हिँड।
हेलो।
हरिदाई, म आजै नेपाल आइदिन लागेको। राम, कहाँ जान लागिस् त?
तेरो दाइले मलाई निकाल्दियो राम, तँलाई पनि निकाल्देला। हुन त तँ पनि त्यही घरबाट निस्केको किडो होस् क्याले। किडो।
वाह राम वाह, हामी यत्रै थियौँ, हामीलाई दाइले यत्रो हुने बेलासम्म पाले ताले हुर्काए, आज तैँले एक दिन देखाउनलाई दाइलाई छोडिस्? दाइ तपाईँ यस्तो हालतमा, झन् त म हजुरलाई एउटा कुरा भन्न आएको।
आइपुगिस् भाइ, भन्न के कुरा आयो?
दाइ म त अमेरिकाबाट अब त्यतै बस्ने भनेर आएँ दाइ। अब मैले त्यहाँ घर पनि बसाइहालेँ, मैले बिहे पनि गरिहालेँ दाइ। ख्याल राख्नु होला, म त अब जाने भनेर आएँ दाइ। यहाँ हजुर राम्रोसँग ख्याल गर्नु होला है, म गएको ल बाई।
तेरा घरमा धमिलो लागोस्, तेरो सबभन्दा पछि होस्, तेरा खाना झिँगा परोस्। मासाले।